हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानल कविता कुँवर भ्लगमा। र आजको भ्लगको सुरुवात चाहिँ धेरै दिनपछि हुँदैछ, किनकि यो टाइममा के भयो कि एक त गर्मी, आजभोलि गर्मी धेरै छ हाम्रोतिर, अनि अब न कहीँ जानुभयो त्यस्तो स्पेसल केही पनि भएन। र फेरि बाबुहरू दुइटै बाबुहरू स्कुल पनि अब जान लागे, घरकै काममा बिजी भएर भिडियो बनाउन पनि पाएन, भनौँ कि अब त्यस्तो बनाउने मनै पनि नलाग्ने यस्तो गर्मीमा। अहिले पनि भर्खर खानासाना बनाएर भिडियो सुरु गर्दैछु। अहिले चाहिँ दिउँसोको 11 बजिसक्यो र पसिनाले पुरै भिजेर अहिले पङ्खामा बसेर बल्ल हल्का आराम मिलेको छ। यति गर्मी छ बाहिर चाहिँ। र अब चाहिँ यस्तो गर्मीमा मैले अब जानु छ बाबुलाई लिनको लागि, किनकि बिहान चाहिँ छोडेर आएको थिएँ। अब चाहिँ ठिक्क 11 बज्यो। अब बाबुलाई चाहिँ 2-3 घन्टा चाहिँ राखेर लिएर आउँछु। छुट्टी चाहिँ बिदा चाहिँ 1-1:30 बजी हुन्छ, तर म चाहिँ बाबुलाई 11-12 बजीसम्म चाहिँ घर लिएर आउँछु। त्यही भएर अब चाहिँ फटाफट जान्छु, बाबुलाई लिएर आउँछु। बाहिर चाहिँ यस्तो गर्मी छ, अब के गर्ने, छोराछोरीको लागि यति परेसानी चाहिँ गर्नै पर्यो। बाहिर चाहिँ यति गर्मी छ र आजको टेम्परेचर चाहिँ 35 डिग्री छ, गर्मी यति छ। र म जाँदैछु साइकलमा, साइकलमा पुगाउनु, साइकलमा ल्याउनु छ। र यहाँ चाहिँ बाबुको सिट फेरि यसरी कपडा बाँधेर यसरी बनाएको छु। र एउटा हातले साइकल समात्नुपर्छ, एउटा हातले बाबुलाई। त्यही भएर यहाँ बाबुलाई छाता ओढाउनलाई लैजाँदैछु छाता। र अब फटाफट जाउँ बाबुलाई लिएर आउन। म चाहिँ यहाँ पुगिसकेँ बाबुको स्कुल। अब बाबु कति खुसी भएर निस्किन्छ बाहिर है। क्रियांश निस्कियो निस्कियो। बाई गरिदियो न। दगुडे दगुडे क्रियांश, क्रियांश दगुडे दगुडे। अरे फुस्कियो फुस्कियो। ल बाई गरिदिन्छु न, बाई गरिदियो। यहाँ चाहिँ क्रियांशको स्कुलको बस हो नि। कसको बस हो? हजुरको हो? ल इटा साइकलमा बसेर जाने। अहिले चाहिँ दिउँसोको 2 बज्यो, बाहिर यस्तो गर्मी छ। यहाँ बाबु पनि आइसक्यो। म चाहिँ बाबुलाई लिन गएको थिएँ र सानो बाबुलाई लिएर बाबु खानासाना केही खाएन, त्यसपछि एकछिन रेस्ट गऱ्यो। रेस्ट गरेर खाना पनि खाएको छैन मैले चाहिँ। अब बाबुलाई खिलाएर अनि म पनि खान्छु होइन। हामी दुइटा आमा छोरा खाने नि सँगै। र यहाँ चाहिँ काव्यांशको लागि हातखुट्टा धोएर पहिला जाऊ भने काव्यांशको लागि म यहाँ आम काटिदिँदैछु। र अस्ति हावाहुरी लागेर आम यति धेरै आम खसेको थियो पुरै, र हामीले चाहिँ यो पकाउन राखेको थियौँ र पाकिसकेको छ। अब फटाफट काव्यांशलाई काटेर दिन्छु म। यहाँ देख्न सक्नुहुन्छ आम। यो चाहिँ आम खट्टो भएर बाबुको लागि सिधै म्याङ्गो सेक बनाइदिएँ मैले। नगर्नु बाबु त्यस्तो। क्रियांश पनि उठिसक्यो, बादल लाग्यो, अहिले चाहिँ हावा चल्दैछ चिसो चिसो। मौसम देखो देखो, पानी चाहिँ आउँछ कि आउँदैन। मौसम चाहिँ चिसो भयो अहिले चाहिँ, मस्तवाला मौसम भएछ, हावा चल्दैछ, बादल लागेको छ, हावा चल्दैछ। पूर्वबाट चल्दैछ होइन, पश्चिमबाट चल्दैछ हावा चाहिँ। पानी चाहिँ पर्छ कि पर्दैन थाहा छैन। यहाँ काव्यांश होमवर्क गर्दैछ, दादा भाइ के गर्दैछ हेर। किन हानेको दादालाई? यहाँ क्रियांशको होमवर्क छ, क्रियांशको होमवर्क दिएको छ नि, आफ्नो होमवर्क गर्ने होइन। ल गर बाबु भनेपछि अँ ल बाबा समात पेन्सिल खै गर त ल। अरे ए दादा पनि लेख्छ, नबोला नबोला। ल ए दादा पनि लेख्छ, क्रियांश पनि लेख्छ। ल क्रियांश आफ्नो लेख्ने, दादा आफ्नो लेख्ने है। ल बाबा खै हजुर पनि लेखिदियो बाबा। क गर्दैछु त बाबा, क बाबा के हो? अ भन बाबा, खै ल अ भन त छोरो, अ ल। हेर न हेर, दादालाई किन हो? दादालाई हान्ने हो, फेरि आफूलाई हानेपछि अहिले रुने हो फेरि। हजुर लेख लेख बाबा।
यहाँनिर एउटा धड्को ताने हो, यहाँनिर एउटा धड्को ताने हो, एउटा धड्को ताने हो यहाँ।
नलेख्ने अरे नलेख्ने। ल हजुर गर काव्यांश फटाफट। अघि चाहिँ मौसम हावा चलेर पानी पर्ने जस्तो भएको थियो बादल, अहिले चाहिँ फेरि घाम देखियो, पुरै आकाश त बादल त कहाँ गयो कहाँ गयो, पुरा खुल्ला भएको छ। र यहाँ छ हाम्रो बिउ, धानको बिउ। बाबा के भयो बाबा? के आन्छ, कहाँ जाँदैछौ? अरे हामी चाहिँ जाँदैछौँ मकै काट्न। यहाँ मकै ढलेर यस्तो भएको छ, राख्नु त्यो। अब हामी मकै पोलेर खाने। पुरै अस्तिको हावाले मकै ढलेर यस्तो भएको छ। राम्रोसँग चाहिँ भएको छैन, कुनै कुनै मात्र भएको छ। तोड्दै खाँदै गर्ने। र खेतमा चाहिँ पानी काहीँ काहीँ मात्र जम्मा भएको छ। उतापट्टि चाहिँ खेत चाहिँ पानी छैन, आधा चाहिँ पानी लगाएको छ। अर्को महिना चाहिँ रोपाइ पनि हुन्छ होइन बाबा? अनि खेत जताततै हरियाली हुन्छ। अहिले चाहिँ सबै खेत खाली छ। अर्को महिनासम्म चाहिँ पुरै खेतमा धान रोपेर भरिन्छ खेत चाहिँ। टेडी, हाम्रो टेडी, ल हिँड छोड, म मकै निकाल्छु है, अनि देखाउँछु हाम्रो मकै कस्तो भएको छ। यहाँ चाहिँ मैले मकै काटेर ल्याएर मकै चाहिँ पुरै चराले खाएर यस्तो गरेको छ। मकै चाहिँ हामी खाने, घाँस चाहिँ भैँसीले खाने। राम्रोसँग चाहिँ भएको छैन मकै चाहिँ, यस्तो भएको छ। त्यही पनि यहाँ चराले खाएर यस्तो बनाएको छ। अहिले चाहिँ साथीहरू साँझको 7 बज्यो। अहिले चाहिँ हावा पनि चल्दैछैन। अघिसम्म चाहिँ मौसम हल्का हावा चलेर चिसो हुँदै थियो, अहिले चाहिँ हावा पनि बन्द भइसकेको छ। यिनी छोराछोरीलाई हेर, दुईवटा छोरालाई हेर, टाइम यस्तै जान्छ। दिनभरि बाहिर निस्किन सकिँदैन गर्मीले, साँझ भित्र जान मन लाग्दैन। अँध्यारो भइसक्यो, खाना बनाउने टाइम भइसक्यो। यहाँ बाहिर छौँ हामी। के आन्छ भने यिनीहरू कराउनु पर्छ त, बोल न। दादाले के लग्यो भन्दा चाहिँ कुरा लगाउने हो। र अब चाहिँ हामी जाउँ हातमुख धोएर भित्र खाना बनाऊ, डिनरको तयारी गरौँ, खानासाना बनाऊ। बाबुहरूले होमवर्क समवर्क गरिसके। मर्निङ वाक भन्दैनन् अहिले त, इभिनिङ वाक भन्छन्। बिहान मर्निङ वाक, अहिले इभिनिङ वाक। अब जाने इभिनिङ वाक। अब खाना बनाउने 7 बजिसक्यो, खाना बनाउनु चाहिँ 9 बज्छ। र त्यही हो, दिनभरि केही काम छैन आजभोलि। खाना पकाऊ, बाबुहरूलाई स्कुल पठाऊ, फेरि स्कुल पठाऊ, सरसफाइ गर, फेरि खाना बनाऊ, फेरि स्कुलबाट लिएर आऊ, अनि होमवर्क गराऊ, खाना खिलाऊ। दिनभरि मेरो टाइम चाहिँ आजभोलि यस्तै जान्छ। र अब चाहिँ केही दिनमा रोपाइ पनि हुन्छ। अहिले चाहिँ त्यस्तो काम चाहिँ केही पनि छैन। र अब चाहिँ हामी भित्र जान्छौँ, खाना बनाउँछौँ। र आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई गरिदेऊ न, बाई। क्रियान्सलाई यहाँ दादाको पछि जान हतार भइसकेको छ।